पछिल्लो 24 घण्टामा नेपालमा 3729 जनामा कोरोना संक्रमण पुष्टि, थप 25 जनाको मृत्यु। कोरोना महामारीको नियन्त्रणका लागि स्वास्थ्य मन्त्रालयद्वारा आजबाट देशभर मास्क अभियान सञ्चालन गरिँदै मास्क प्रयोग नगर्नेलाई कारबाही गरिने। कुखुराको भाले मर्दा गाउँले सबै गए मलामी, भाले मालिकले कपाल मुण्डन गरी नुन बारे। भुटान सरकारद्वारा अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको 3 लाख डोज एस्ट्रेजेन खोप नेपाल आइपुग्यो। डाक्टर गोविन्द केसीद्वारा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको राजीनामा माग, राजीनामा नदिए सत्याग्रह सुरु गर्ने चेतावनी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल सहितलाई कारबाही हुने, राष्ट्रिय सभा बैठकमा उठ्यो कारबाहीको माग। लुम्बिनी प्रदेश प्रमुखद्वारा प्रदेश सभाको बैठक आह्वान, मुख्यमन्त्री शङ्कर पोखरेलको पद धरापमा। सत्तारूढ गठबन्धनको कार्यदलले सरकारका न्यूनतम साझा कार्यविधि प्रधानमन्त्री लगायत गठबन्धनका शीर्ष नेताहरूलाई बुझाइयो। कोरोना महामारीबाट मुक्ति लगायतका विविध विषयहरू समावेश। निर्माणाधीन संघीय संसद भवन छिटो निर्माण सम्पन्न गर्न सभामुख अग्नि सापकोटाको आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओलीले माफी मागे मात्र पार्टी एकता हुने नेपाल समूहको निष्कर्ष। सरकारमा सहभागिताबारे मिश्रित धारणा। र दार्चुला घटनामा सरकारले समिति बनाएर टार्न खोजेको राष्ट्रिय सभा सदस्य कोमल ओलीको आरोप। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईहरुलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 3729 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 25 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 9493 जनाको PCR परीक्षणबाट 2430 जनामा र 6182 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 1259 जनामा गरी जम्मा 3729 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 7,70,268 जनाभन्दा बढी पुगिसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1885 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म कुल संक्रमित मध्ये 6,58,353 जना कोरोना संक्रमित बिरामीहरू निको भइसकेका छन्। हाल देशभरमा 36,241 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। त्यसैगरी नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 9,958 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कोरोना भाइरसको संक्रमण दर र मृत्यु दर दिनदिनै बढ्न थालेपछि कोरोना भाइरसको रोकथाम गर्न आम नागरिकलाई सचेत गराउन सरकारले आजबाट यही साउन 29 गतेसम्म देशैभर मास्क अभियान सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजबाट यही साउन 29 गतेसम्म देशभर मास्क अभियान सञ्चालन गर्न लागि हो। महामारी रोकथाम नियन्त्रण र रोकथामका लागि मेरो प्रतिबद्धता मास्क लगाउनु नै आजको आवश्यकता भन्ने मूल नाराका साथ मन्त्रालयले अभियान सञ्चालन गर्न लागेको हो। मन्त्रालयले मास्क लगाई मानिसको व्यवहारमा परिवर्तन गर्न अभियानै सञ्चालन गर्न थालेको बताइएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार कोरोना भाइरसबाट बच्न मास्क अभियान सञ्चालन गर्न थालिएको बताइएका छन्। साथै जनस्वास्थ्य मापदण्ड उल्लङ्घन भएको र मास्क लगाउन पनि लापरवाही भएकोले स्वास्थ्य मापदण्ड र मास्कको महत्त्वबारे जानकारी गराउन अभियान नै सञ्चालन गर्न लागि अधिकारीले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। संसारभरि अचम्म अचम्मको घटनाहरू घट्ने क्रममा हाम्रो देश नेपालको दाङमा पनि एउटा अचम्मको घटना घटेको छ। घटना दाङको तुलसीपुरको हो आदरणीय दर्शकवृन्द। दाङमा एउटा कुखुराको मालिकले आफ्नो घरमा पालेको भाले मरेपछि हिन्दू परम्परा अनुसार भालेको अन्तिम संस्कार गरी कपाल मुण्डन गरेर नुन समेत बारेका छन्। दाङको तुलसीपुरमा कुखुराको भाले मरेपछि त्यसका मालिकले कपाल मुण्डन गरेर नुन समेत बारेका हुन् भने गाउँलेहरू भालेको मलामी गएका छन्। तुलसीपुर उपमहानगरपालिका 15 पहरुवा गाउँका 46 वर्षीय शिव सुवेदीले पालेको भाले मरेपछि हिन्दू परम्परा अनुसार गाउँलेहरू मलामी गई स्थानीय टौवा खोलामा लगी भालेको अन्तिम संस्कार गरेका हुन्। सुवेदीले 19 वर्ष 10 महिनासम्म पालेको भाले मरेपछि गाउँले 25 जना मलामी जम्मा भई टौवा खोलामा लगेर हिन्दू परम्परा अनुसार अन्तिम संस्कार गरिएको हो। साथै भाले मरेपछि मानिसको मृत्यु जस्तै गरी गाउँलेहरूले भालेलाई खटमा बोकेर खोलासम्म पुर्याई अन्तिम संस्कार गरेका हुन्। लामो समयसम्म पालेको भालेलाई परिवारको सदस्य जस्तै मानेर आफू र गाउँलेहरू मिलेर भालेको मृत्यु शोक मनाएको सुवेदीले सबैको चासो खबरलाई बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। भुटानले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको कोरोना खोप शुक्रबार नेपाल आइपुगेको छ। भुटानले आफ्नै राष्ट्रिय ध्वजावाहक विमान डुक एयरबाट 3 लाख डोज एस्ट्राजेन खोप नेपाल ल्याइदिएको हो। उक्त खोप शुक्रबार बिहान 9:40 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको हो। उक्त खोपलाई टेकुमा भण्डारण गरेर राखिने र प्राथमिकताका आधारमा ज्येष्ठ नागरिकलाई पहिलो डोजका रूपमा दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। भुटानले आफ्नो जनसङ्ख्या भन्दा बढी खोप प्राप्त गरेपछि नेपाललाई अनुदान दिएको हो। भुटानले कोभ्याक्स सुविधा र विभिन्न मुलुकबाट 9 लाख भन्दा बढी खोप पाएको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। डाक्टर गोविन्द केसीले निजी अस्पतालका सञ्चालक एवं स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठलाई हटाउन 5 बुँदे माग अघि सार्दै सरकारसँग माग गरेको छ। साथै माग पूरा नभए यही भदौ 3 गतेदेखि सत्याग्रह सुरु गर्ने समेत चेतावनी दिएका छन्। शुक्रबार डाक्टर केसीले एक विज्ञप्ति जारी गर्दै तत्काल श्रेष्ठलाई हटाई स्वार्थको द्वन्द्व नहुने व्यक्तिलाई तत्काल स्वास्थ्य राज्य मन्त्रीमा नियुक्ति गर्न माग गरेका हुन्। निजी अस्पतालको सञ्चालकलाई स्वास्थ्य राज्य मन्त्री बनाएर देशको स्वास्थ्य क्षेत्रलाई नै उल्टो र गलत बाटोमा डोर्याउन खोजेको भन्दै डाक्टर केसीले विज्ञप्ति मार्फत सरकारप्रति आक्रोश समेत पोखेका छन्। साथै केसीले महामारीको यो जटिल मोडमा कुशल र स्वार्थको द्वन्द्व नहुने व्यक्तिलाई तत्काल स्वास्थ्य राज्य मन्त्रीमा नियुक्ति गर्नुको विकल्प नरहेको समेत स्पष्ट पारेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रिय सभाको बैठकमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई कारबाही गर्न माग उठेको छ। बैठकमा राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल सहितलाई कारबाही गर्न माग गरेकी हुन्। राष्ट्रिय सभाको शुक्रबार बसेको बैठकमा सदस्य कुमारीले सांसदको अपहरण तथा बन्धक बनाउने गतिविधिमा मुख्यमन्त्री पोखरेलको संलग्नता रहेको भन्दै कारबाहीको माग गरेकी हुन्। लुम्बिनी प्रदेश दाङ खकी माओवादी केन्द्रकी सांसद विमला खत्री ओलीलाई साउन 15 गते मुख्यमन्त्री पोखरेलको निर्देशन र एमालेका लुम्बिनी प्रदेश सभाका प्रमुख सचेतक भीमेश्वर ढकालको प्रत्यक्ष संलग्नतामा घरबाटै अपहरणको शैलीमा मुख्यमन्त्रीको निवासमा पुर्याई 5 दिनसम्म बन्धक बनाएर राख्नु खेदजनक रहेको भन्दै मुख्यमन्त्री पोखरेल सहितलाई कारबाहीको माग गरेकी हुन्। साथै बैठकमा कुमारीले मुख्यमन्त्री पोखरेल पनि एमाले अध्यक्ष केपी शर्मा ओलीकै बाटोमा उन्मुख भएको समेत टिप्पणी गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। लुम्बिनी प्रदेशको प्रदेशसभा बैठक यही साउन 27 गते बस्ने गरी आह्वान गरेको छ भने प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको पद भने धरापमा पर्ने भएको छ। बिहिबार प्रदेश प्रमुख अमित शेरचनले प्रदेशसभाको बैठक साउन 27 गतेका लागि आह्वान गरेका हुन्। मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव अगाडि बढाउने गरी गठबन्धनले प्रदेशसभा बोलाउन निवेदन दिएपछि प्रदेश प्रमुख शेरचनले पछिल्लो निर्णय लिएका हुन्। पोखरेललाई हटाएर माओवादी केन्द्रका कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाउन गठबन्धन अगाडि बढेका हुन्। बिहिबार प्रदेशसभा सांसद विमला ओलीले आफू एमालेमा प्रवेश गरेको नभई माओवादी केन्द्रमै रहेको उद्घोष गरेसँगै गठबन्धनमा बहुमत पुग्ने भएपछि गठबन्धनले प्रदेश प्रमुखलाई प्रदेशसभा बोलाउन निवेदन गरेका थिए भने निवेदनकै आधारमा प्रमुख शेरचनले यही साउन 27 गतेका लागि प्रदेशसभा बैठक आह्वान गरेका हुन्। प्रदेशसभाको बैठकमा विपक्षी गठबन्धनको अविश्वासको प्रस्ताव अगाडि सार्ने निर्णयसँगै मुख्यमन्त्री पोखरेलको पद भने धरापमा पर्ने निश्चित भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सत्तारूढ गठबन्धनको कार्यदलले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम र कार्यविधि प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरूलाई बुझाएका छन्। कार्यदलले प्रधानमन्त्री निवास बालुवाटारमा उक्त प्रस्ताव शुक्रबार प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई उक्त प्रतिवेदन हस्तान्तरण गरिएको हो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम नाम दिएको उक्त प्रतिवेदनमा संयुक्त सरकारका प्राथमिकतालाई समावेश गरिएको कार्यदलका सदस्य सचिव केशवराज जोशीले जानकारी दिएका छन्। सदस्य सचिव जोशीका अनुसार प्रतिवेदनमा कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्ति, राष्ट्रिय हितको सम्वर्धन, सङ्घीयताको कार्यान्वयन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, सुशासन र सदाचार, शान्ति प्रक्रियाको पूर्णता, आर्थिक नीति तथा कार्यक्रम, सामाजिक रूपान्तरण, तत्कालीन राहत, पुनर्निर्माण तथा पुनर्स्थापना, पर्यावरणीय सन्तुलन र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकता दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सभामुख अग्निप्रसाद सापकोटाले सङ्घीय संसद भवनको निर्माण कार्य छिटो सम्पन्न गर्न आग्रह गरेका छन्। सभामुख सापकोटाले सिंहदरबार स्थित पुत्तली बगैँचामा निर्माणाधीन सङ्घीय संसद भवनको शुक्रबार अवलोकन गर्दै आयोजनाका पदाधिकारीहरूलाई निर्माण कार्य छिटो सम्पन्न गर्न आग्रह गरेका हुन्। कोरोनाका कारण प्रतिकूल स्थिति रहेको उल्लेख गर्दै सभामुख सापकोटाले भवन निर्माणका लागि आवश्यक सामग्री जोहो गर्ने काममा मिहिनेत ढङ्गले लाग्न निर्माण कम्पनी टुन्डिसेक जोइन्ट भेन्चरको ध्यानाकर्षण गराएका थिए। हालसम्म पनि भाडा तिरेर संघीय संसद भवन सञ्चालन गरिरहेको भन्दै सभामुख सापकोटाले छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गर्न आग्रह गरेका हुन्। साथै सभामुख सापकोटाले चाँडोभन्दा चाँडो आफ्नै भवनमा सर्न चाहेका थिए भने विगत 20 महिना अघिबाट निर्माण कार्य सुरु भएको संघीय संसद भवनको निर्माण लागत करिब 5 अर्ब 67 करोड 61 हजार रुपैयाँ अनुमान गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठकले पार्टीलाई प्रतिपक्षमा राखेर सरकारमा सहभागी हुन नहुने धारणा राखेका छन्। शुक्रबार बुद्धनगरमा बसेको नेपाल पक्षको बैठकले सरकारमा सहभागिताबारे मिश्रित धारणा राखेका हुन्। बैठकमा सहभागीहरूले एक पक्षले सरकारमा सहभागी हुनुपर्ने धारणा राख्दा अर्को पक्षले भने पार्टीलाई प्रतिपक्षमा राखेर सरकारमा सहभागी हुन नहुने धारणा राखेका थिए। बैठकमा उपस्थित सदस्यहरूमध्ये केहीले आन्तरिक विवाद समाधान गरी पार्टी एकता गर्नुपर्ने धारणा राखेका थिए भने केहीले अध्यक्ष केपी शर्मा ओलीले माफी मागे मात्र पार्टी एकता गर्नुपर्ने बताएका थिए। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रिय सभा सदस्य कोमल ओलीले दार्चुला घटनामा सरकारले समिति बनाएर मात्र टार्न खोजेको आरोप लगाएका छन्। शुक्रबारको राष्ट्रिय सभा बैठकमा सदस्य ओलीले दार्चुला घटनामा एक शब्द पनि बोल्न नसकेको भन्दै यसले काङ्ग्रेस संस्थापक बीपी कोइरालाको अपमान भएको समेत टिप्पणी गरेकी छिन्। बैठकमा ओलीले बीपी कोइरालाले छिमेकी देश भारत र चीनसँग ठाडै संवाद गर्ने गरेको स्मरण गराउँदै यस विषयमा सरकारले भारतसँग कुरा गर्न नसक्नु बीपीकै अपमान भएको र सरकारले भारतसँग दार्चुला घटनाको बारेमा चुइक्क पनि नबोल्नुले समिति बनाएर टार्न खोजेको आरोप लगाएकी हुन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुनेछौँ, तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।